स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। येशू ख्रीष्टको समयमा धेरै यहुदीहरूले परमेश्वरको राज्यलाई भौतिक रूपमा मात्र बुझेका थिए। उनीहरूले आफ्नो राजाको रूपमा परमेश्वर बाहेक अरू कसैलाई मान्दैनथे। तर प्रभु येशूको राज्य आत्मिक थियो। यसमा तपाईको विचार के छ? परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको उत्तर दिँदै परमेश्वरको राज्य देखिने गरी आउँदैन, परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ भन्नुभयो। यहाँ येशू प्रभुले आफ्नो विषयमा भन्नुभयो, जसरी बिजुली चम्कदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो हुन्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। नोआको दिन र लोतको दिनमा जस्तै मानिसको पुत्र प्रकट हुँदा हुनेछ। आफ्नो प्राण गुमाउनेले प्राप्त गर्नेछ, तर जोगाउन खोज्नेले गुमाउनेछ। गिद्धहरू भेला हुनु नै त्यहाँ सिनु छ भन्ने संकेत हो। परमेश्वरको राज्य अदृश्य र दृश्य दुवै हुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। हाललाई यो राज्य आत्मिक वा अदृश्य छ, तर येशूको राज्यमा भौतिक वा दृश्य रूपमा नै हामीले शासन गर्नेछौँ भने प्रतिबद्धता जनाउनुपर्छ। उहाँको आगमन अचानक हुन्छ भन्ने जानेर हरेकले आफूलाई तयारी अवस्थामा राख्नुपर्छ। हरेक विश्वासी आफ्नो प्राण गुमाउन तयार हुनुपर्छ ताकि त्यो फेरि प्राप्त होस्। उहाँले हरेकको सही ढङ्गले न्याय गर्नुहुनेछ भन्ने कुरा बुझेर हामी होसियार भएर जिउनुपर्छ। के तपाईँ परमेश्वरको राज्यभित्र हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ? यो कुरा तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न भन्ने त तपाईँको व्यवहारबाट नै छर्लङ्ग हुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु, मलाई तपाईँको राज्यको वर्तमान यथार्थता र भविष्यको आशामा जिउन सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।